नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, आज आमुन्ने सामुन्नेको यो श्रृङ्खलामा हामी एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई वर्तमान सरकारले जुन गिरफ्तार गरेको छ, गिरफ्तार पछाडिका राजनैतिक तरङ्ग नेपालमा जुन उत्पन्न भएको छ, यसले नेपालको राजनीतिलाई मुठभेडतर्फ लगेको आभास भएको छ। जुन जेनजी युवा पुस्ताहरूको आन्दोलन पछाडि निर्वाचन भएर निर्वाचन सम्पन्न भए यता राजसभाको अस्वाभाविक जुन मत परिणाम सार्वजनिक भयो, त्यसबाट दुई तिहाईको करिब पुगेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो बैठकले विपक्षी पार्टीहरूमाथि जेनजी आन्दोलन दमन गरेको आरोपमा जुन प्रतिवेदनमा उल्लेख गरिएको थियो, त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने भनेर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरिसकेको छ र अरू उपरान्त अरू घटनाक्रमहरू पनि निरन्तर अगाडि बढेका छन्। यसले नेपालमा राजनैतिक मुठभेड हुन लागेको हो र जुन खास गरी पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परिसके पछाडि एमाले पार्टी औपचारिक ढङ्गले आन्दोलनमा छ। अब एमाले अगाडि कसरी बढ्छ, यो विषयको सेरोफेरोमा आजको आमुन्ने सामुन्ने केन्द्रित गर्नेछौँ र यसका लागि मैले हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता र एमालेको पूर्व संसदीय दलका प्रमुख सचेतक महेश बर्तौलालाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। बर्तौलाजी, हार्दिक स्वागत छ यहाँलाई।
हस्, धेरै धन्यवाद छ।
र अब अघिल्लो संसदमा महत्त्वपूर्ण भूमिकामा तपाईँ हुनुहुन्थ्यो होइन, एमाले पार्टीको नेतृत्वमा सरकार थियो। यी 2-4 महिना 5-6 महिनाको अवधिमा तपाईँको पार्टी यस्तो अवस्थामा आइपुग्छ भन्ने तपाईँले महसुस गर्नुभएको थियो? हुँदाखाँदाको सत्ताबाट तपाईँहरू विस्थापित हुने अवस्था आयो र निर्वाचनमा तपाईँहरूले भाग लिनुभयो, तेस्रो पोजिसन प्राप्त भएको छ र अहिले पार्टीका अध्यक्षलाई चाहिँ जेनजी विद्रोह दबाएको नाममा चाहिँ जेल हालिएको छ, पक्राउ गरिएको छ। यी घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त 2079 सालको जनादेश बमोजिम नेकपा एमाले संसदमा दोस्रो ठुलो दलको रूपमा थियो। पछिल्लो पटक पहिलो ठुलो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित एमालेको अध्यक्ष संसदीय दलको नेताको नेतृत्वमा सरकार बन्न अगाडि बढिरहेको अवस्था थियो। मुलुक एउटा भयानक एउटा राजनीतिक एउटा कोप भाजनको शिकार बन्ने स्थितिमा पुग्यो। हामी कसैले अनुमान गरेका थिएनौँ मुलुक यो खालको एउटा चाहिँ असामान्य परिस्थितिमा प्रवेश गर्छ, हामीले अनुमान गरेको विषय होइन। तथापि हामीले बेहोर्यौँ। आजसम्म आइपुग्दाखेरि हामी निर्वाचनमा पनि फेरि सहभागी भएर जनताको एउटा म्यान्डेट ताजा जनादेश बमोजिम जनताले दिएको आसनमा अहिले हामी छौँ। हामी संसदमा अहिले आजको गणितका हिसाबले तेस्रो ठुलो दलको रूपमा संसदमा छौँ। एउटा प्रतिपक्षीय भूमिकामा हामी छौँ। जनताले एउटा ठुलो जनमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दल मात्रै होइन, सामान्य बहुमतको सरकार बनाऊ मात्रै भन्नका लागि होइन, झन्डै दुई तिहाई, करिब करिब दुई तिहाईको जनादेशसहित उसलाई पठाएको अवस्था छ। 2 दिन अगाडि सरकार बन्यो, तर त्यो सरकार बनेपछि सरकार राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार आफ्नो बनाएर अगाडि बढेपछि उसले जुन खालको दुई तिहाई सरकार निर्माण गरेको ताकत, त्यसको उन्माद डे फर्स्टदेखि उसले प्रकट गर्न खोज्यो, त्यो कुरा एउटा असाध्यै डरलाग्दो स्थितिमा मुलुक जान्छ कि भन्ने त्रासमा अहिले हामी छौँ। यहाँले प्रश्न जोडेकै अनुसार जस्तो भदौ गएको भदौ 23 र 24 गतेको घटनासँग जोडेर जे जे खालको यो देशमा उपद्रव मचाइयो, कयौँ निहत्था बालबालिकाहरू मर्ने स्थिति बन्यो, त्यसका कारणहरू पक्षहरू अनेकौँ छ। तत्कालीन सरकार केपी ओली नेतृत्वकै सरकारले पनि छानबिन आयोग बनाएर दोषी को हुन्, किन यस्तो घटना घट्न पुग्यो भनेर 23 गते बेलुका नै क्याबिनेटको बैठक बसेर एउटा आयोग बनाउने निर्णय गरेको थियो। तथापि परिस्थिति त्यसले काम गर्ने स्थिति भएन, भोलिपल्ट सरकारले राजी नदिने स्थिति बन्यो। त्यसपछि बनेको आयोगले सिफारिस गरेको वा बनाएको प्रतिवेदन र त्यो प्रतिवेदनको चाहिँ आधारबाट भनेर जसरी हठात ढङ्गले सरकार निर्माण गरेको भोलिपल्टै पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई गिरफ्तार गर्ने काम गर्यो। यो असाध्यै एउटा राजनीतिक पूर्वाग्रह, राजनीतिक प्रतिशोध र 2/3 मत प्राप्त गरेको एउटा सरकारले शालीनता र संयमताका आधारबाट विधिको शासन र लोकतान्त्रिक मूल्य र मान्यतालाई शिरमा राखेर अगाडि बढ्नुपर्ने ठाउँमा त्यसको ठिक विपरीत ड्यु प्रोसेस अफ ललाई पनि फलो नगरिकन पोलिटिकल स्टन्टका लागि, राजनीतिक एउटा सन्देश दिनका लागि वा केही भिडहरूबाट वाहवाही पाउनका लागि कानुनी सारा प्रबन्धहरूलाई व्यवस्था गरेर जुन ढङ्गले हठात रातारात गरेर पक्राउ गर्ने काम गर्यो, यो असाध्यै बेठिक छ, खेदजनक छ, विधिको शासन विपरीत छ, अलोकतान्त्रिक छ, असंवैधानिक र गैर कानुनी छ। यस्तो चिजबाट यस्ता विषयहरूलाई प्रवर्धन गर्ने काम सरकारले गर्न हुँदैन र उसले अझ आफूलाई त संयमता र शालीनताका आधारबाट अगाडि बढाउनु पर्थ्यो। सुशासन प्रवर्धन गर्ने, भ्रष्टाचार अन्त्य गर्ने त्यो पथबाट विकास र समृद्धि, सामाजिक न्याय र सुशासनका कार्यभार पुरा गर्ने सामर्थ्य देखाउने गरी ऊ अगाडि बढ्नु पर्थ्यो। अनि राजनीतिक पार्टीहरूले पनि ती प्रक्रियाहरूमा साथ दिन्छौँ, तर यी सबै कुरालाई उसले निषेध र प्रतिशोध सँगसँगै जसरी लान खोज्यो यसरी लान हुँदैन थियो। यो असाध्यै दुःखद छ, खेदजनक छ, यो कुरा स्वीकार्य विषय होइन। त्यसकारण हामीले यसलाई भनेका छौँ, कानुनी हिसाबले पनि यसको हामीले उपचार खोज्छौँ, कानुनी लडाइँ गर्छौँ। राजनीतिक हिसाबले पनि बेठी भएको कुरा हामी राजनीतिक रूपमा प्रतिवाद गर्छौँ। भोलि संसदीय मोर्चाबाट पनि सरकारले गलत गर्ने कुरो छुट सरकारलाई छैन। संविधान र कानुनलाई हातमा लिएर छानी छानी फलानु व्यक्ति मलाई मन पर्दैन त्यसकारण यसलाई थुनिदिउँ त्यो भन्न उसले पाउँदैन। कानुनले के भन्छ त्यो हेर्नुपर्छ। त्यसकारण कानुनभन्दा माथि सरकार, संविधानभन्दा माथि सरकार, विद्यमान शासकीय प्रबन्धभन्दा माथि सरकार छैन, हुँदैन। सरकार सबैको अभिभावक हो, हाम्रो पनि अभिभावक हो सरकार, तर उसले त्यो ढङ्गले व्यवहार गर्नु पर्थ्यो, गरेन। सुरुदेखि नै मुलुकलाई मुठभेडमा लैजाने कार्यशैली यो सरकारले गर्न हुँदैन थियो।
र अब यो जुन तपाईँले जुन 62 के अरे यो जुन भादो 23 र 24 गतेको जुन खालको मुभमेन्ट नेपालमा भयो, तपाईँले उपद्रव भन्नुभयो, ध्वंसात्मक गतिविधिहरू त्यति बेला भए, त्यस पछाडि निर्वाचनको घोषणा भए पछाडि तपाईँहरू र खास गरी अहिले सत्तारूढ भएको रासोपाका बिचमा दुईवटा मुद्दाका बिचमा निर्वाचनमा चाहिँ तपाईँको प्रतिस्पर्धा भइरहेको थियो। तपाईँहरूले भनिराख्नु भएको थियो देश जलाउनेहरूलाई, देश ध्वंस गर्नेहरूलाई होइन, देश बनाउनेहरूलाई चुनावमा मतदान गर्नुहोस् भनेर तपाईँहरूले आह्वान गर्नुभएको थियो। तर उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने बालबालिकाका हत्याराहरूलाई होइन, चाहिँ के भने त्यसलाई न्याय दिलाउनका लागि हामीलाई भोट दिनुहोस् भनेर उहाँहरूले भन्नुभएको थियो। जनमत हेर्नुभयो, उहाँहरूले अत्याधिक बहुमत प्राप्त गर्नुभयो, झन्डै 2/3 नजिक उहाँहरू हुनुहुन्छ। अब उहाँहरूले सत्ता सञ्चालन गरे पछाडि जुन मुद्दा उहाँहरूले निर्वाचनमा लिएर जानुभएको थियो, उहाँहरूले हत्यारा भनिराख्नु भएको थियो र त्यही आरोपका आधारमा त्यो जुन आयोग बनाइएको थियो, आयोगको प्रतिवेदन कार्यान्वयन गरेर हत्या गरिएको छ र त्यसको न्यायका लागि भनेर केपी शर्मा ओलीलाई गिरफ्तार गरिएको छ। तपाईँहरू प्रतिशोध भन्नुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ न्यायको सुरुवात भनेर संज्ञा दिनुभएको छ। के भन्नुहुन्छ यसलाई?
अब पहिलो कुरा त 23 गतेको प्रसङ्गसँग, त्यो घटनासँग तत्कालीन सरकार स्वयंले पनि त्यो गम्भीर अवस्था छ भनेर त्यति बेलै आयोग बनाउने निर्णय गरेको हो। 24 गते सिङ्गो देश जलाउने काम भयो। पछि गौरीबहादुर कार्की नेतृत्वको एउटा आयोग बन्यो। हामीलाई कहाँनिर के प्रश्न छ भने त्यो प्रतिवेदन के आयो भन्ने भन्दा पनि त्यो आयोग जे बन्यो त्यो आयोगको संरचनाप्रति नै हाम्रो सुरुदेखि नै हाम्रो आपत्ति छ, त्यसमा हाम्रो अस्वीकार छ, हाम्रो विमति छ। गौरीबहादुर कार्की जुन आयोग बनायो त्यो आयोग मार्फत निष्पक्ष छानबिन हुन्छ भन्ने कुरामा विश्वसनीय हुने वा सुनिश्चितता हुने कुनै आधार थिएन। तत्कालीन पदमा बहाल रहनुभन्दा पहिला उहाँका जे जे स्टेटमेन्टहरू तपाईँले हेर्नुहुन्छ, सामाजिक अहिले पनि पब्लिक डोमेनमा त्यो जस्ताको तस्तै छ, रेकर्डेड छ।
रेकर्डेड छन्।
उहाँले जे जे खालका उहाँले चाहिँ निष्कर्षहरू निकाल्नु भएको थियो, उहाँलाई नै जिम्मा दिएर यो प्रतिवेदन जे आयो त्यही हिजो उहाँले इष्ट सामाजिक सार्वजनिक मिडियाहरू मार्फत अभिव्यक्त गरेका धारणाहरूको विस्तृतीकरण भन्दा यो प्रतिवेदन अरू केही होइन। त्यसकारण उहाँको उपस्थितिप्रति नै, उहाँको नेतृत्वप्रति नै, त्यो आयोगप्रति नै हाम्रो गम्भीर संवैधानिक कानुनी प्रश्न पनि थियो, उहाँको आचरण र नैतिकताको विषय पनि थियो, उहाँको निष्पक्षताका माथि पनि हामीले प्रश्न गरेका थियौँ। त्यो हामीले मात्रै गरेका थिएनौँ। सम्मानित सर्वोच्च अदालतमा उहाँकै बारेमा मुद्दा पर्यो। उहाँले त्यो पदमा बहाल रहने कुराबाट निष्पक्ष छानबिन हुन सक्दैन भन्ने कुरा सर्वोच्च अदालतको गएको पुसको सायद 12 कि 8 कति कति मितिमा तलमाथि होला, फैसला तपाईँले हेर्नुहुन्छ भने उहाँ मार्फत उहाँले गर्ने क्रियाबाट, करणीबाट निष्पक्ष प्रतिवेदन आउने, निष्पक्ष छानबिन हुन सक्छ भन्ने कुरामा उहाँका विगतका स्टेटमेन्टहरू, विगतका उहाँका सबै गतिविधिहरूलाई हेर्दाखेरि त्यो सुनिश्चित गर्न सकिँदैन, निष्पक्ष कामको अनुमान अपेक्षा उहाँबाट हुन सक्दैन भन्ने कुरा प्रष्ट सर्वोच्च अदालतले पनि भनेको छ। यति मात्रै भन्यो, तिमी बस नबस तिम्रो नैतिक प्रश्न हो, तिमी आफैले जान्ने कुरा हो, तिमी त्यो पदमा बस्छौ बस्नु तिम्रो कुरा हो, तर तिमीले गर्ने कामप्रति चाहिँ निष्पक्षता हुँदैन, निष्पक्षताको सुनिश्चितता, तटस्थताको सुनिश्चितता हुँदैन भनेर सम्मानित सर्वोच्च अदालतले गरेको फैसला त ताजै छ। त्यस अलावा पनि उहाँ त पदमा रहेर आज जे ल्याउनु भयो, त्यसकारण त्यो हामीलाई अनुमानित थियो र त्यो प्रतिवेदन आजसम्म औपचारिक ढङ्गबाट, संस्थागत ढङ्गबाट सार्वजनिक भएको पनि छैन। सिङ्गो देशले सरकारलाई बुझाएको आयोगको प्रतिवेदन भनेर हामीले समाचार सुन्यौँ, तर के बुझायो त्यो थाहा छैन। तर मिडियाहरूमा सार्वजनिक भएका आधारबाट जे हामीले सुन्यौँ त्यसको आधारबाट हामी बहस गरिरहेका छौँ। संस्थागत ढङ्गबाट, औपचारिक ढङ्गबाट सार्वजनिक नभएको र तत्कालीन सरकारले त्यसमा अध्ययन गर्ने भनेर पनि भनेको छ भन्ने पनि सुनेका थियौँ। अध्ययन के गर्यो, त्यसको अध्ययन के आयो, अध्ययनले के भन्छ, त्यसको निष्कर्ष के रह्यो र कुनै पनि व्यक्तिलाई समाउन कानुनी प्रक्रिया पुरा गर्न पर्छ कि पर्दैन? प्रतिवेदन भनेको, छानबिन समितिको प्रतिवेदन भनेको एक प्रकारले भन्यो भने एउटा सूचनासम्म हो, सामान्य सूचना हो, त्यो घटनाको समग्र ट्रेन्ड एनालाइसिस हो, त्यो तथ्यहरूको एक प्रकारले भन्यो भने व्याख्या हो, के कस्तो भयो भन्ने कुराको उजागर हो। तथ्यहरूको उजागर मान्नुहोस्, त्यसलाई यथार्थ मानेर अहिले प्रतिवेदन हेर्ने हो, मान्ने हो भने पनि त्यो त घटनाको विवरणको विस्तृतीकरण हो, तथ्यको त्यसको इलाबोरेसन हो भने, ट्रेन्ड एनालाइसिस हो भने त्यसको आधारबाट व्यक्तिलाई गिरफ्तार गर्न कुन कानुनले अनुमति दिन्छ? अदालतको पक्राउको अनुमति चाहिन्छ कि चाहिँदैन? उहाँले due process of law follow गर्नुभयो, कानुनी प्रबन्धहरूको च्यानललाई प्रबन्ध गर्नुभयो र सरकार, म यति मलाई टुङ्ग्याउन दिनुहोस्, गृहमन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, सरकार बन्यो, रातभरि प्रहरी हेडक्वार्टरमा बसेर जसरी हुन्छ फलानु दुईजना समाएर ल्याऊ, जसरी हुन्छ, कुन कानुनले दिन्छ दिँदैन, अदालतको अनुमति चाहियो चाहिएन, सरकार छैन। सरकारका मन्त्रीलाई यस्तो हट हुन्छ, फलानु कसैको लागि देखाइदिउँ, कसैका सामु एउटा भिडको लागि वाहवाही कमाइदिउँ भन्नका लागि के सरकारले कानुन फलो गर्न पर्दैन? कानुनी रित अङ्गहरू पुरा गर्न पर्दैन? राजनीतिक सन्देशका लागि मात्रै यी सबै कुरा गर्नु त्यति मात्रै होइन। आज सरकारको कानुनी सल्लाहकार छैन। यो प्रतिवेदन अहिलेका सरकारले पढ्यो, सरकारका मन्त्रीले यो प्रतिवेदन के छ थाहा पाएको छ, प्रतिवेदन उसले अध्ययन गरेको छ, संस्थागत रूपमा उसले त्यहाँको कुनै आफ्नो राज्यको सरकारको कानुनी सल्लाहकार को हो, अहिले सरकारको कानुनी सल्लाहकार को हो, कोसँग उसले अनुमति लियो? अदालतको अनुमति छैन, महान्यायाधिवक्ता सरकारको अहिलेसम्म नियुक्ति भएको छैन, राजीनामा दिएर अहिले सरकारसँग कानुनी सल्लाहकार छैन। भनेको अर्थ यी सबै कुरालाई कुनै काहीँ कतै पनि ख्याल पनि नपुर्याइकन जसरी उहाँहरूले हठात पोलिटिकल स्टन्टका लागि मात्रै यस्तो मात्रै गर्नुभयो, यो बेठिक कुरा हो।
केपी ओलीलाई गिरफ्तार गर्ने भन्ने विषय मात्रै उठ्यो। यो पक्राउ र गिरफ्तारका कानुनी पाटाहरूका सन्दर्भमा छलफल गर्नु छ, त्यसमा फेरि म तपाईँलाई सोध्नेछु।
यो गर्नु हजुर
त्यसभन्दा अलिकति अगाडि जान चाहन्छु। एमाले पार्टी र तपाईँको पार्टीका अध्यक्षलाई यो स्तरको कन्फिडेन्स थियो कि हामी यो लेभलको मत परिणाम हाम्रो आउँदैन, पहिलो कुरा आइहाल्यो भने पनि हामीमाथि कसैले त्यो प्रकारको प्रतिशोध अथवा हामीमाथि चाहिँ त्यस प्रकारको धरपकड गर्न सक्दैन भन्ने प्रकारको कन्फिडेन्स रहेछ कि क्या हो? किनभने जुन आयोगका प्रति तपाईँहरूको असहमति थियो, तर त्यो आवाज, असहमतिको आवाज चाहिँ तपाईँहरूको अलिकति धीमा सुनिन्थ्यो। जस्तो हिजो प्रधान के अरे तपाईँका पार्टीका अध्यक्षको पक्राउ पछाडि पार्टीको औपचारिक बैठक बसेर यो आयोग हामी मान्दैनौँ, अब सर्वोच्च अदालतका बहालवाला प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनाउनु पर्छ भनेर लिखित तपाईँहरूले सार्वजनिक गर्नुभयो। तपाईँहरूले मान्दिनँ त भनेर भन्नुभयो, तर अहिले जस्तो त्यो बेलामा औपचारिक ढङ्गले निर्णय गरेर अहिलेको जस्तो निर्णय गरेर गर्नुभएको भए त्यसको वैधानिकता बढी हुन्थ्यो नि। त्यो त तपाईँहरूले राजनीतिक रूपमा मान्दिनँ भन्नुभयो, तर त्यसले काम गरिरहेको थियो, त्यसमा कुनै तपाईँहरूले एक्सन लिनु भएन, अनि माने बराबरी भयो, उसले सार्वजनिक गर्यो र अब अहिले यो प्रतिवेदन चाहिँ सरकारले कार्यान्वयन गर्दैछ। तपाईँहरूलाई चाहिँ यस्तो प्रकारको प्रतिवेदन आउँछ अथवा आइहाल्यो भने पनि यो प्रकारको एक्सन नयाँ सरकारले लिन्छ, पहिलो कुरा त यस्तो सरकार बन्छ नै भन्नेमा चाहिँ तपाईँहरू भने तपाईँहरूसँग फेरि पनि एमाले शक्ति भएर आउँछ, यस्तो प्रतिवेदन आउँदैन, आइहाल्यो भने पनि अब यो सरकार बन्दैन भन्ने खालको एउटा मनोविज्ञानले काम गरेर तपाईँहरूले चाहिँ स्पष्ट धारणा त्यो बेला ल्याउन नसक्नु भएको हो।
होइन, हाम्रो देश एउटा लोकतान्त्रिक संसदीय व्यवस्था भएको देश हो, विधिको शासन भएको देश हो, संवैधानिक सर्वोच्चता भएको मुलुक हो। को व्यक्ति शासनमा रहन्छ रहँदैन, चुनाव जित्छ हार्छ भन्ने आधारबाट, को सरकारमा बन्यो बनेन भन्ने आधारबाट, को मन्त्री प्रधानमन्त्री भयो भएन भन्ने आधारबाट कोही माथि बदरियत राख्ने नराख्ने कुरा हुन्छ र? कानुनी विधि सम्मत कुरा होला नि। जस्तो एमाले रसातलमा एक सिट पनि नआउला, के हामी सबै जेल जानुपर्छ त? हेर्नुहोस्, पर्छ त?
चुनाव हार्ने बित्तिकै जेल जानुपर्ने त होइन,
कल्पना गर्नुहोस्, हामी 275मा 275 आयौँ, के अरू सबै जेल जानुपर्छ त? यस्तो हो। त्यस कारण विधिको शासन भनेको के हो? राजनीतिक नेतृत्व प्रत्येक 5 वर्षमा आवधिक निर्वाचन मार्फत अदल बदल हुन्छ।
परिवर्तन हुन्छ। म त्यो तपाईँ कुरा माने, मैले आयोगका बारेमा भने आयोगको प्रतिवेदन आयोगलाई हामी मान्दैनौँ भनेर अहिले जस्तो सपाट औपचारिक निर्णय गर्नुभएको भए तपाईँको अहिलेको कुरा अलिकति वैधानिक हुन्थ्यो नि, वैध हुन्थ्यो नि।
म हजुर हुन्छ, म त्यहाँ पनि जान सक्छु। हो, ठिक छ। यो कुरा पनि एमाले आफ्नो केन्द्रीय कमिटीको बैठकबाट औपचारिक निर्णय गरेर, नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले, आजको कुरा होइन, निर्वाचनभन्दा पहिल्यै हामीले प्रष्ट शब्दमा लेखेका छौँ। हाम्रो बैठकले निर्णय गरेको छ, केन्द्रीय कमिटीको बैठकले, सचिवालयको आपतकालीन सचिवालयको बैठकले होइन, पार्टी केन्द्रीय कमिटीको बैठकले कार्कीय आयोगले गर्ने काम प्रक्रियाहरू, यसको निष्पक्षता, यसको तटस्थता, यसका बारेमा गम्भीर प्रश्न, असहमति जाहेर गर्दै यो पूर्वाग्रह प्रेरित छ, यसले के निकाल्छ प्रतिवेदन भन्ने कुरा हामीले पहिले भनेका थियौँ। कसलाई कसलाई दोषी किटान गर्छ भनेर हामीले पहिले भनिदिएका थियौँ। जे हामीले भनेका थियौँ त्यही कुरा अहिले लियो। त्यो कुरा असहमति जाहेर गरेर यसलाई अस्वीकार गर्दै बालवाला न्यायाधीशको नेतृत्वमा दुवै दिनको घटनाको छानबिन गर्नका लागि आयोग निष्पक्ष तटस्थ काम गर्न सकिने शक्तिशाली आयोग बनाउनुपर्छ, केन्द्रीय कमिटीको बैठकले निर्णय गरेको छ।
त्यसो भए त यो गम्भीर कन्फ्रन्टेसनको कुरा भयो त। तपाईँहरूले केन्द्रीय कमिटीको बैठकबाट यसलाई अस्वीकार गर्नुभएको थियो, अहिले पनि तपाईँहरूले त्यसलाई निरन्तरता दिएर आपतकालीन सचिवालयको बैठकले यो अस्वीकार गरेर सर्वोच्च अदालतका बालवाला न्यायाधीशको नेतृत्वमा बनाउनुपर्छ भन्नुभयो।
हो, भनेकै छौँ। हजुर
तपाईँले अस्वीकार गर्नुभएको आयोगले दिएको प्रतिवेदनलाई आधार बनाएर तपाईँका पार्टीका अध्यक्षलाई गिरफ्तार गरेर जेल हालिसकिएको छ भने त्यो राजनीतिक कन्फ्रन्टेसनको स्थिति आयो त होइन?
हजुर, होइन, हामीले भनेको भने हामी यो सुरुदेखि नै उहाँहरूले बनाएको संरचनाप्रति हाम्रो असहमति थियो। त्यसले गर्ने प्रतिवेदनले यही खालको चाहिँ एउटा मुठभेडमा लैजाने, प्रतिशोध साध्ने खालको पूर्व जे उहाँले माइन्डसेट तयारी गर्नुभएको थियो त्यसलाई चाहिँ सपोर्ट हुने गरी उहाँले निष्कर्ष निकाल्नुहुन्छ भन्ने गरीको हाम्रो बुझाइ ठम्माइ भएकै आधारले गर्दा त्यसमा हामीले प्रश्न गरेर असहमति जाहेर गरेका हौँ। त्यस कारणले त अहिले पनि हामी भन्छौँ सरकार उहाँहरूको छ, उहाँहरूले आयोग बनाउने हो। निष्पक्ष छानबिन गर्नका लागि 23 गतेको घटना र 24 गतेको घटनाको निष्पक्ष छानबिन गर्नुपर्छ। सिङ्गो देशलाई जलाइएको छ, ध्वस्त बनाइएको छ। त्यति मात्रै होइन, जसले त्यो 23 गते बच्चा मार्ने परिस्थिति निर्माण गर्न लगाइयो, गराइयो, वातावरण सिर्जना गरियो, ती मानिसहरू आज सांसदका रूपमा जितेर आएका छन्, आज सरकारका विभिन्न पदमा मन्त्रालयको नेतृत्वमा हुनुहुन्छ। त्यो सबै कुराहरू अध्ययन गरिनुपर्छ, छानबिन गरिनुपर्छ। दोषी को हो भन्ने कुरा, उहाँहरू आज बलमा हुनुहुन्छ, शक्तिमा हुनुहुन्छ, जनादेश प्राप्त गर्नुहुन्छ, त्यसकारण उहाँहरूलाई मन नपरेका व्यक्तिहरूलाई सफाइ गरौँ भन्ने मनसाय आधारबाट उहाँहरूले जसलाई आरोपित जे गर्न खोज्दै हुनुहुन्छ यो असाध्यै बदनियतपूर्ण छ। हामी फेरि पनि माग गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ, बालवाला न्यायाधीशको नेतृत्वमा उहाँहरूले नै बनाउने हो। हामी त अहिले सरकारमा छैनौँ, हामी त थर्ड पार्टी भएर बसेका छौँ। शक्तिशाली आयोग बनाओस्। 23 गते घटना किन घट्यो? सामाजिक सञ्जालको प्रतिबन्धका कारणले मात्रै घटाइएको हो। त्योभन्दा अगाडिका तयारीहरू के थिए? डिस्कर्डमा चलाइएका विभिन्न विषयहरू के थिए? यो सबै कुरा आउनुपर्छ कि पर्दैन? कयौँ अहिले तपाईँले हेर्नुहुन्छ भने त्यही प्रतिवेदनमै प्रवेश गरेर हेर्ने हो भने पनि केही सूचनाहरू त्यसले पनि ल्याएको छ। 24 गते घटनाबारे केही बोल्नु पर्दैन। म भन्नु 76जना मानिसहरू मारियो नि हजुर,
महेशजी, निर्मम भएन यसमा, त्यो 23 गते मर्या होइनन्।
होइनन्? अनि 23 गते मरेका जो पीडितहरू छ तिनले न्याय पाउनुपर्छ, अपराध कर्ममा जोडिएकाहरूलाई सजाय दिनुपर्छ। र यति ठान्नुहोस्, राजनीतिक नेतृत्व जो प्रधानमन्त्री हो, गृहमन्त्री हो, उहाँहरूले प्रत्यक्ष कुनै पनि घटनामा प्रत्यक्ष फिल्डमा रहेका सुरक्षाकर्मीहरूलाई गोली चलाऊ वा नचलाऊ भन्ने आदेश दिन सकिने हाम्रो विद्यमान कुनै पनि कानुनी प्रबन्धहरूमा छैन, त्यो सम्भावना पनि छैन।
कानुनले त्यो गरेको छैन। तर एउटा कुरा तपाईँले जुन त्यसको पृष्ठभूमिका बारेमा महेशजी जुन भन्नुभयो नि, अलिकति निर्मम भएर तपाईँहरूलाई प्रश्न गर्दाखेरि चाहिँ तत्कालीन अवस्थामा कङ्ग्रेस एमालेको संयुक्त सरकार थियो, त्यसको नेतृत्व तपाईँका पार्टीका अध्यक्षले गरिराख्नु भएको थियो। जुन 23 गतेभन्दा अगाडिको तयारीको जुन सन्दर्भ तपाईँहरूले व्यक्त गर्नुभयो, त्यो आयोगले पनि कहीँ न कहीँ त्यो कुराहरू उल्लेख गरिरहेको छ। यद्यपि त्यसको टिआरभित्र त्यो पर्थ्यो पर्दैन थियो, यद्यपि तपाईँहरूले त्यो फुल्ली त्यो आयोगै मान्दैन भनेपछि त्यसका कुराको अर्थ भएन।
हजुर,
जहाँ चाहिँ राज्यका अनेक निकायहरू छन्, सेना, प्रहरी, सशस्त्र प्रहरी, तपाईँको चाहिँ के अरे राष्ट्रिय अनुसन्धान, यी सबै मातहतलाई आफ्नो मातहत रहेका प्रधानमन्त्रीले यस्तो प्रकारको आन्दोलनको तयारी हुँदैछ भन्ने कुराको आभास सामान्यतया नपाउनु भएको कि, जस्तो त्यो बेलाका तत्कालीन सुरक्षाका प्रमुखहरूले त्यो जानकारी गराइएको हो प्रधानमन्त्रीलाई, तर उहाँले कुनै एक्सन लिनु भएन भनेर भनिएको छ, अथवा थाहा पाउँदा पाउँदै पनि उहाँ चाहिँ के भने यो सत्ताको अलिकति निर्मम शब्द प्रयोग गर्ने हो भने उन्मादले, जस्तो अहिले तपाईँले प्रयोग गरिराख्नु भएको छ, अहिलेको सरकारले दुई तिहाईको उन्माद सुरु गर्यो भनेर, त्यो बेला तपाईँको पार्टीका अध्यक्षलाई सत्ताको उन्मादले चाहिँ यी आफ्ना वरिपरि भइरहेका गतिविधिहरूलाई उहाँले नजरअन्दाज गर्नुभएको कि वास्ता नगर्नु भएको कि अथवा जानकारी पाउनु नै भएन, के हुन्छ यो?
अहिले पनि के भन्छन्, आज मात्र होइन, विगत सबै सरकारको समग्र पर्फर्मेन्स हेर्ने हो भने राज्यका स्थापित अङ्गहरू मार्फत नै सरकार चल्ने हो, मुभ हुने हो। सरकार एउटा राजनीतिक नेतृत्व हो, कानुन बमोजिम स्थापित भएका अङ्गहरू जे छन् त्यस मार्फत नै कानुन कार्यान्वयन गर्ने, त्यस बमोजिम नै आफ्नो सिङ्गो राज्य संयन्त्रहरू परिचालन सञ्चालन गर्ने नै विषय हो। 23 गतिको आन्दोलनको सन्दर्भमा सामान्य पूर्व प्रधानमन्त्री हाम्रो पार्टीका श्रद्धेय अध्यक्षले विभिन्न सार्वजनिक मिडियाहरू मार्फत पनि यो धारणा अभिव्यक्त गर्नुभएको छ। उहाँले 22 गते नै सुरक्षा संयन्त्रको बैठक बस्यो, त्यसमा ब्रिफिङहरू विभिन्न 5-7 हजार मानिसहरूको उपस्थित हुन्छ, सुरक्षा व्यवस्थाहरू व्यवस्थित गरिएको छ भनिएको त्यही हो। त्यसै आधारबाट दिएको सूचनाका आधारबाट त्यही सूचनालाई आधार मानेर आवश्यक संयन्त्रहरू, सुरक्षा व्यवस्थाहरू, मानवीय क्षति कम होस्, भौतिक क्षति कम होस्, यस हिसाबले नै काम गर्नका लागि सरकारी राज्यका संयन्त्रहरूलाई परिचालन गर्ने हो राजनीतिक नेतृत्वले। त्यो कुरा त्यो बेला भएको हो, नभएको होइन। तर अनायासमा जुन खालको चाहिँ घटनाहरू भयो, तर राज्यको औपचारिक सुरक्षा संयन्त्रहरूबाट सूचना किन आउन सक्यो सकेन, त्यसको क्षमता के हो भन्ने कुराहरूको पनि अध्ययन समीक्षा हुन जरुरी छ भन्ने लाग्छ मलाई। जुन खालको 23 गतेको जसरी जुन प्रकारको घुसपेटहरू जहाँ भयो, शान्तिपूर्ण प्रक्रियाले आन्दोलन गर्छु भनेको, डेमोन्स्ट्रेसन गर्छु भनेको आन्दोलन पनि थिएन, उहाँहरूले क्रान्ति पनि भन्नुभएको थिएन, उहाँहरूको ब्यानरको प्रदर्शन थियो, शान्तिपूर्ण प्रदर्शन भन्नुभएको थियो।
शान्तिपूर्ण प्रदर्शन बनाएको थियो,
त्यो शान्तिपूर्ण डेमोन्स्ट्रेसन एकाएक संसद भवनभित्र कसरी प्रवेश गर्न पायो, टिओबी नामका ग्रुपहरू कसरी त्यहाँभित्र प्रवेश गरे, विभिन्न खालको हुल हुज्जत मचाउने व्यक्तित्वहरू त्यहाँ कसरी प्रवेश गरे भने चाहिँ कसरी भयो नि भने यो पाटोमा चाहिँ सूचनाहरू आउन सकेन, ल्याउन सकिने सामर्थ्य हाम्रो रहेनछ।
केमिकल्सहरू युज भयो, सारा चाहिँ ध्वंस मचाइयो।
यो चाहिँ हामीले गम्भीर समीक्षा गर्नुपर्ने स्थिति आज पनि देख्छौँ। तथापि त्यो दिन त सरकारले हजुर यस हजुर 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 हजुर
तर एउटा कुरा तपाईँ पनि सत्तारूढ दलको मुख्य सचेतकका भूमिकामा हुनुहुन्थ्यो होइन, त्यही भएर तपाईँलाई यो प्रश्न मैले गरेँ। यसमा अरू धेरै डिटेल आइसकेको छ, धेरै जान परेन, यो मेरो यसमा अन्तिम प्रश्न होला। जस्तो प्रधानमन्त्री त्यो बेलाका केपी शर्मा ओली जो हुनुहुन्थ्यो, उहाँलाई चाहिँ नेपाली सेनाले स्पष्ट जानकारी गराएन कि, सूचना दिएन कि अथवा सहयोग गरेन कि, कस्तो खालको घटनाक्रम भयो?
हजुर
किनभने आज मात्रै तपाईँसँग केपी ओली पक्राउ परेको दोस्रो दिन म संवाद गरिरहेको छु।
हजुर
आज मात्रै मैले बिहान सरस्वती समाचार हेरिरहेको थिएँ। हिजो तपाईँहरूको सामान्य प्रदर्शनलाई दबाउनका लागि ठाउँ ठाउँमा सेना परिचालन भएको देखिन्छ, जस्तो गोराईमा सेनाहरू स्ट्यान्ड बाई त्यहाँ देखिएको भिजुअलमा देखिन्छ, काठमाडौँमा पनि अनेक ठाउँमा तपाईँको त्यो घटनाहरू देखिन्छ।
हो हजुर
त्यो बेला त सेना मुखदर्शक बनेर बस्यो, सेना राज्यकै एउटा अङ्ग हो होइन।
हजुर।
यो केपी ओलीलाई चाहिँ सहयोग गरेन कि अथवा सेना परिचालनको के विधि हुन्छ? जस्तो हिजो त सेना परिचालन गरे भने सरकारले काहीँ देखिँदैन, तर अरू ठाउँमा चाहिँ एक्ज्याक्ट मसँग त्यो अहिले प्रमाण छैन, तर दाङको घोराईमा चाहिँ सेना स्पष्ट रूपमा सडकमा आएर त्यहाँ चाहिँ मासलाई चाहिँ नियन्त्रण गरिरहेको प्रष्ट भिजुअलहरू सार्वजनिक भएका छन्। त्यो बेला त्यस्तो किन हुन सकेन? उहाँ आउँदै आएन। हेर्नुहोस्,
म अब त्यसको बारेमा धेरै चिरफार गर्न चाहन्न, यति मात्रै भन्न चाहन्छु, आम नेपाली जनताको मनमा एउटा प्रश्न छ, आँखै अगाडि दन्दनी सिंहदरबार जलिराखेको छ, संसद भवन जलिराखेको छ र यत्रो सुरक्षा टुकडीहरू त्यही भित्र थियो, यहाँ त छोडिदिउँ, सर्वोच्च अदालत त्यहाँ पनि छोडिदिउँ, यत्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यो पनि छोडिदिउँ, पर आफ्नो परमाधिपतिको भवन राष्ट्रपति भवन जसरी 2 घन्टा होइन, 5 घन्टा होइन, 7 घन्टा होइन, 18, 20, 25 घन्टासम्म जलिराखेको छ, जल्ने स्थिति बनिराखेको छ, यी सबै कुरा किन भइरहे भन्ने एउटा प्रश्न छ।
राष्ट्रपति।
त्यो प्रश्नको समयक्रममा यसको उत्तर जवाफ आउला। तर हामीले हाम्रा सुरक्षा संयन्त्रहरूको जे एउटा भरोसा, अपेक्षा, जे खास कठिन र चुनौतीपूर्ण घडीमा उसको शान्ति सुरक्षा कायम गर्ने, राज्यका संरचनाहरूको संरक्षण र जोगाउने पक्षमा, सुरक्षा दिने पक्षमा उसको क्रियाशीलता वा सक्रियता जसरी हुन पर्थ्यो त्यो किन सकेन, किन भएन भन्ने एउटा प्रश्न त्यो जीवन्त छ, अनुत्तरित छ।
तर महेशजी एउटा कुरा अब तपाईँहरूले स्पष्ट रूपमा बोल्नुपर्ने समय आयो, किनभने यो लोकतान्त्रिक व्यवस्था 62-63 तपाईँहरूले चाहिँ तत्कालीन शाही नेपाली सेना बनिन्थ्यो, त्यसका विरुद्धै आन्दोलन गरेर यो लोकतान्त्रिक व्यवस्था आएको, जहाँ काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीहरू, माओवादीको त्यो बेला अप्रत्यक्ष ढङ्गले सहयोग थियो।
हजुर,
अहिले चाहिँ नेपाली सेनाले साथ दिने भने चाहिँ सेलेक्टिभ रूपले आफ्नो अनुकूलको सत्ता भयो भने चाहिँ साथ दिने, नभए चाहिँ साथ नदिने, उल्टो प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने परिस्थिति जुन सेनाका तर्फबाट बनाइएको छ, हामी कुनै पाकिस्तानी मोडलमा प्रवेश त गरिरहेको छैन नेपालको राजनीति?
अहिलेको समग्र ट्रेन्ड हेर्दाखेरि एउटा सरकार बन्ने बित्तिकै निवर्तमान सरकारलाई ल्याएर एरेस्ट गर्ने, छानी छानी फलानु फलानु व्यक्तिहरू मात्रै दोषी हुन् भनेर जसरी जुन कुरा कानुनले जस्टिफाई गर्न सक्दैन, संवैधानिक प्रबन्धनले जस्टिफाई गर्न सक्दैन, थुनिदिने जे मोडेलमा लैजान खोज्यो नि, यसले राजनीतिक मुठभेड, राजनीतिक अस्थिरता, राजनीतिक द्वन्द्वको बीजारोपण श्री गणेश अहिलेको सरकारको तर्फबाट भयो। यो सरकारले
तपाईँलाई लाग्छ सरकारको सामर्थ्यले मात्रै यो भइरहेको छ कि यसको पृष्ठभूमिमा को मानिसहरू छन्?
यसको ब्याकअपमा
मैले अघि जुन छलफल गरेँ, को शक्तिहरू छन्?
यसमा भू राजनीतिक परिस्थिति पनि यसमा काहीँ न काहीँ जोडिएको छ भन्ने अनुभूति गर्न सकिन्छ। जसरी इन्टरनेसनल मिडियाहरूले अहिलेको घटनाहरूलाई विभिन्न मिडियाहरूलाई हामीले हेरिराखेका छौँ नि त, उसले कसरी यसलाई सम्प्रेषण गरिराखेका छ त, विश्वमा रहेका नेपाली समुदायहरूलाई पनि नेगेटिभ म्यानिपुलेसन हुने गरी जे ढङ्गले अहिले समाचारहरू हेडलाइन बनाइएको छ, कन्टेन्ट निर्माण गरिएको छ, यो सानो प्लानिङमा छैन भन्ने देखिन्छ। त्यस कारणले गर्दाखेरि
आज तपाईँले बोकिरहेको एन्ड्रोइड मोबाइल फोन हेर्दाखेरि चाहिँ तपाईँहरूलाई खास गरी महेश बर्तौलाजी, तपाईँहरू जस्ता एमालेका युवा नेताहरूका हकमा चाहिँ के भनिएको छ भने, तपाईँका अब त्यो बेला तपाईँहरूले आलङ्कारिक रूपमा पार्टीका अध्यक्षलाई बा भनेर ब्रान्डिङ गर्नुभएको थियो, बाको जेल यात्रापछि बाका छोराछोरीको बिचल्ली हुने भयो भनेर यसरी अलिकति उडाउने ढङ्गले सामाजिक सञ्जालभरि विषयहरू रङ्गाइएको छ।
हजुर
यो हेर्दा तपाईँलाई कस्तो लाग्छ?
न यसरी वास्तवमा यही त हो, अब एउटा विडम्बना हो। यस्तो भिड जम्मा गरियो जसले कुनै, मैले भने नि, कुनै सामाजिक छैन, नैतिक छैन, कुनै सहिष्णुतालाई ख्याल गरेको छैन, कुनै मित्रवत छैन, असाध्यै असामाजिक, अनैतिक, अव्यवहारिक, एकदम अनैतिक ढङ्गबाट जे भिड जम्मा गरेर त्यसको मारमा एउटा निष्ठाका आधारबाट समाज र देशको सेवा गर्छु भनेर हिँडेका मान्छेहरू लक्षित गतिविधि क्रियाकलाप जे गर्न खोजियो। र त्यति मात्रै होइन, जेनजी एउटा पुस्ताहरूको आन्दोलनको नामबाट के मानिसहरू घाइते भए, शहीद भए, मृत्यु भए, ती मान्छेको परिवारको एउटा भावनामा, सेन्टिमेन्टमा खेलेर जे एउटा पपुलारिटीका आधारबाट जे एउटा चाहिँ अहिले त्यो सेन्टिमेन्टमा खेलेर जुन जनादेश प्राप्त गर्ने स्थिति भनेर त्यो उन्मादमा जे हरकतहरू क्रियाकलापहरू भइरहेको छ र त्यसका आलोकमा जे संरक्षण हुन खोजिएको छ केही प्रवृत्ति, खराब प्रवृत्तिहरूलाई, यसले समाजलाई ठिक ठाउँमा लैजाँदैन। त्यस कारणले फेरि पनि हाम्रो आग्रह के हो भने हिजो विगतमा पनि ठुला ठुला व्यवस्था परिवर्तनको आन्दोलन भयो हो, पञ्चायत ढाल्यौँ हामीले, बहुदलीय व्यवस्था ल्यायौँ, संवैधानिक राजतन्त्रात्मक मुलुकबाट हामी गणतन्त्रमा आयौँ, घटनाहरू भएका थिए, मानिसहरू मृत्यु भएको थियो, कयौँ हाम्रो जनधनको क्षतिहरू भएका थिए, आयोगहरू बनेको थियो। त्यो आयोगहरूले बनाएका निष्कर्ष निकालिएका प्रतिवेदनहरू त्यसको कारणको तौरमा कसरी गएका थिए। हामी त अहिले गणतान्त्रिक व्यवस्थामा छौँ, एउटा लोकतान्त्रिक एउटा संसदीय व्यवस्थामा छौँ, विधिको शासन भएको मुलुकमा, संवैधानिक सर्वोच्चता भएको देशमा छौँ। एउटा सरकार बनेको भोलिपल्टै जुन ढङ्गबाट एउटा चाहिँ प्रतिशोधपूर्ण यस्तो बदला र निषेधका आधारबाट सिङ्गो देशलाई लैजानका लागि प्रयत्न जे गरियो, राज्य संयन्त्रले त्यसरी छानी छानी जे आक्रामकता प्रदर्शन गर्न खोजियो, एउटा चाहिँ यो दक्षिण एउटा चाहिँ साउथ इन्डियन मुभीहरूमा जे देखिन्छ त्यो शैली यस्तो त्यो जरुरी थिएन। र यो उहाँहरूको संरक्षणमा अहिले जो जो मान्छेले जे जे नकारात्मक टिप्पणीहरू हामीलाई गरिरहेको देख्छौँ हामी, त्यो टिप्पणी उहाँहरूकै कारखानाबाट उत्पादित त्यो उत्पादन हो हजुर। त्यसले गर्दा हामीलाई केही अनौठो के छैन भने उहाँहरूले यही कुरालाई रोप्नुभयो, त्यही बगैँचाबाट फलेका फलहरू नै अहिलेको सरकारमा, अहिलेको संसदीय यात्रामा जनताको सेन्टिमेन्टमा खेलेर, जनताको भावनामा खेलेर त्यसमा उहाँहरू सफल भएर यहाँ आउनुभएको छ। यो हामीलाई अनौठो लागेको छैन।
गम्भीर चुनौती तपाईँहरूको अगाडि खडा भयो। अब अदालतले कानुनी उपचार तपाईँका अध्यक्षलाई दियो भने त यो यहीँबाट अगाडि बढ्छ, त्यति धेरै अन्यथा भएन।
हजुर,
यदि तपाईँको चाहिँ कानुनी उपचार तपाईँले भने जस्तो प्राप्त गर्नु भएन, साँच्चीकै यो कार्की आयोगको प्रतिवेदन जसरी पनि कार्यान्वयन गर्ने हिसाबमा यो सरकार अगाडि बढ्यो भने चाहिँ कार्की आयोगले चाहिँ संविधानको दफै कोट गरेर अगाडि चाहिँ के भने कारवाहीका लागि सिफारिस गरेको छ, जुन दफाले चाहिँ 3 देखि 10 वर्षसम्म जेल सजायको माग गरेको भनेर भनिएको छ त्यहाँ चाहिँ। यदि त्यसो भयो भने त तपाईँसँग एउटा मात्रै विकल्प बाँकी रहन्छ, त्यो भनेको राजनैतिक लडाइँ हो। राजनीतिक लडाइँ भनेको सडक सङ्घर्षबाट उहाँहरूलाई विस्थापित गर्ने हो। त्यो सम्भव छ?
पहिलो कुरा त हामीले अहिले पनि मैले भने यो तिनटै हामी सदनबाट सडकबाट राजनीतिक एउटा प्रतिवाद गर्छौँ, भएको कुरा हामी बोल्छौँ, कसैलाई थुन्न पाइँदैन।
गम्भीर चुनौती आयो नि।
आम रूपमा कोही पार्टी भए बापत, मन्त्री पूर्व मन्त्री भए बापत, पूर्व सांसद भएको बापत, पूर्व प्रधानमन्त्री भए बापत कोही मान्छेलाई थुनिदियो भन्नका लागि थुन्न पाउँदैन। कानुनले भन्नुपर्छ, संविधानले भन्नुपर्छ। त्यो पथमा उहाँहरू हुनुहुन्न। हामीलाई अदालतप्रति पूर्ण भरोसा छ। फेरि पनि हुन्छ, संवैधानिक सर्वोच्चता भएको सम्मानित अदालतप्रति उसले न्याय गर्छ, उसले कानुनको आधारबाट, कानुनी प्रक्रियाको आधारबाट नै उसले समग्र न्याय निरूपणको विषयलाई उसले निष्कर्षमा पुर्याउँछ। त्यसकारण अदालतप्रति हामीलाई पूर्ण भरोसा छ। र अहिलेको जुन खालको एउटा गैर कानुनी गिरफ्तारी छ, नियन्त्रणमा लिएको छ, हिरासतमा राखिएको छ, यो कुरा अदालतले आजै सच्याउँछ। म्याद थपको प्रक्रियामा उहाँहरू आज अनुमति लिन जानुहोला। आजै मेरो विचारमा उहाँहरूको अहिले पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीलाई जुन प्रकारले नियन्त्रणमा लिनुभएको छ, जुन प्रकारले गिरफ्तार गर्नुभएको छ, पक्राउ गर्नुभएको छ, जरुरी पक्राउ पुर्जी जारी गरेर जे ढङ्गले उहाँलाई नियन्त्रणमा लिनुभयो, यो सान्दर्भिकता उहाँहरूले आज पुष्टि गर्न सक्नुहुन्न। अदालतले, सम्मानित जिल्ला अदालतले आजै उहाँहरूको रिहाई गर्नुहुन्छ भन्ने कुरा म विश्वास गर्छु।
तपाईँ र म संवाद गरिरहेका बेला यो विषय हामी अनुमान मात्रै गर्न सक्छौँ, किनभने अदालतको बसभित्रको विषय बन्यो यो होइन। तर यदि उपचार त्यो अनुसारको प्राप्त भएन भने जुन राजनैतिक लडाइँ तपाईँहरूले लड्नुपर्छ नि, जुन तपाईँहरूले घोषणा गरे अनुसार चाहिँ त्यो राजनीतिक लडाइँ भनेको सडक सङ्घर्षै हो मेरो विचारमा। तपाईँहरूले हिजोबाट सुरु पनि गरिसक्नु भएको छ। त्यस्तो सडक सङ्घर्ष तपाईँहरूका अनुकूल छ आजको दिनमा? किनभने भर्खरै निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा तपाईँहरूलाई चाहिँ अत्यन्तै कम मात्र मानिसहरूले पत्याएर पठाएको अवस्था छ, व्यापक मात्रामा जनसमर्थन उहाँहरूलाई प्राप्त छ। त्यस्तो समर्थन प्राप्त भएको सरकारका विरुद्ध सडक सङ्घर्ष कति चाहिँ सान्दर्भिक होला, कतिको चाहिँ कामयाबी होला?
होइन, असत्य कुरा हामी एक्लै किन नहोस्, असत्यको कुरा हामी खण्डन गर्छौँ, यसको प्रतिवाद गर्छौँ र सत्यको वकालत गर्ने कुरा हामी एक्लै किन नहोस्, हामी गरिरहन्छौँ। यो कुरामा हामीलाई जस्तो सुकै बाधा व्यवधान हुन सक्छ त्यो हामी छिचोल्छौँ, त्यो सामर्थ्य राख्छौँ। र राजनीतिक प्रतिवाद मैले फेरि पनि भन्न चाहन्छु, अन्यायका विरुद्धमा, असत्यका विरुद्धमा, अत्याचारका विरुद्धमा, प्रतिशोधका विरुद्धमा हामी लडाइँ लड्छौँ। यसमा हामी काहीँ कतै खुट्टा कमाउँदैनौँ देशव्यापी रूपमा।
महेशजी, हत्याको आरोपमा थुनिएको छ फेरि।
ठिक छ, यसको कानुनी प्रक्रिया पुरा गरेर गर्नु पर्यो। कसरी हत्या भयो, कसले गर्यो, किन गराइयो, जुन प्रतिवेदनमा उहाँहरूले कोड गर्नुभएको फौजदारी संहिता, अपराध संहिताको दफा 182, 81 जे कोड गरेर पठाउनु भएको छ, सम्बन्धित व्यक्ति घटनास्थलमै उपस्थित भएर हेलचेक्राइपूर्ण वा लापरवाहीपूर्ण ढङ्गबाट हत्याको प्रक्रियामा उसको उपस्थिति वा संलग्नता हुन पर्यो, त्यो केही पनि छैन। त्यो त फेरि पनि म भन्न चाहन्छु, एउटा बुझेको व्यक्ति न्यायिक क्षेत्रबाटै आएको गौरीबहादुर कार्की त्यो आयोगको प्रतिवेदनलाई यदि मानो ठिकै ल्यायो भनेर हिसाब गरेर छोडिदिने हो भने पनि यो कुनै पनि हिसाबले उहाँहरू राजनीतिक नेतृत्वमाथि त्यो दफा कोड हुने स्थिति पनि होइन। त्यस कारणले गर्दा प्रथम दृष्टिमै गर्नै मिल्दैन।
आयोगले त्यसरी दफा कोडै गरेर
उसले घटनाको, म फेरि पनि भन्छु, कुनै पनि छानबिन बताउने हो, उसले सजायको किटानी गर्न सक्दैन, ऊ न्यायाधीश पनि होइन, ऊ अदालत पनि होइन।
सविस्तार विषय मात्रै बताउने हो,
एउटा घटनाको विशेषको ट्रेन्ड एनालाइसिस गर्ने, फ्याक्ट एनालाइसिस गर्ने, त्यो घटनाको विस्तृतीकरणको लागि बनाइएको एउटा चाहिँ विषय उसले सूचनासम्म दिन सक्छ। मान्नुहोस् त्यो प्रतिवेदनलाई आज जाहेरीका रूपमा लिने हो भने पनि सरकारी वकिलले त्यसको अध्ययन गर्न पर्यो, मुद्दा चलाउन सक्छ कि सक्दैन भन्न पर्यो, अभियोजन गर्ने नगर्ने निर्णय गर्न पर्यो, पहिला अनुसन्धान गर्न पर्ने हो होइन, प्रहरीलाई भन्न पर्यो।
अभियोजन गर्न पर्यो, तहकिकात प्रहरीलाई भन्न पर्यो।
यो केही पनि कुरा छ त छैन भनेपछि त्यसकारण हामी भन्दैछौँ नि, अहिलेका सरकारका प्रधानमन्त्री, अहिलेका सरकारका मन्त्री र कैयौँ सांसदहरू त 23 र 24 गतेको घटनामा प्रत्यक्ष रूपमा मैदानमा देखिएको छ, फुटेजहरू छ, पब्लिक डोमेनमा अहिले पनि छ, तथ्यहरू उजागर भएका छन्। यही आयोगको प्रतिवेदनले उजागर गरेको छ। पानी बाँड्दै किन हिँडियो, तोडफोड गर्न किन लगाइयो, यसका धेरै पक्ष छन्। पानीमा पनि विभिन्न केमिकलहरू मिसाएका थिए भन्ने कुरा तथ्यहरू उजागर विभिन्न व्यक्तिहरूबाट पनि बाहिर भएको।
पानी बाँड्ने कामको नेतृत्व गर्ने मान्छे नै गृहमन्त्री हुनुहुन्छ अहिले।
आज गृहमन्त्री हुनुहुन्छ। यो सबै कुरा कसले गराइयो भनेको अर्थ सिङ्गो पब्लिकले, धेरैभन्दा धेरै ठुलो जमातले आज पनि त प्रश्न गरेको छैन। सिंहदरबार जलाउँछु भन्नेहरू आज यो देशको प्रधानमन्त्री त हुनुहुन्छ नि। गृहमन्त्रीजीको भूमिका के थियो, तत्कालीन भूमिका के थियो भनेको यो पाटो म फेरि पनि भन्न चाहन्छु।
होइन, त्यसमा त कुनै अन्यत्रै छैन। त्यो सबै आन्दोलनको उहाँहरूले नेतृत्व लिनुभएको छौँ र त्यसलाई चाहिँ ग्रहण गर्छौँ भनेर उहाँहरूको बालेन शाह र रवि लामिछानेको बीचमा एकता हुने बित्तिकै गरिएका सम्झौतामा यो उल्लेख गरिएकै छ।
त्यसैले उहाँहरूले
त्यो आन्दोलनको सम्पूर्ण जिम्मा हामी लिन्छौँ भनेर भनिएको छ। त्यो आन्दोलनको नेतृत्वै उहाँहरूले गर्नुभएको थियो भनेर प्रश्नै छ नि।
जेल तोड्ने उहाँहरू, सारा संरचना तहस नहस गराउनको निम्ति एउटा म्यानुपुलेसन गर्ने उहाँहरू देखिन्छ नि, अनेकौँ हिसाबले प्रभाव गर्ने उहाँहरू।
तपाईँको भाषाले राजनीतिक प्रतिशोधै मान्ने हो भने पनि, राजनीतिक प्रतिशोध मान्ने हो भने पनि कहीँ कतै यो सुनिराखिएको छ कि तपाईँहरूले पनि त्यस्तै बाटो अपनाउनु भएको थियो, राजनीतिक प्रतिशोध साध्नु भएको थियो रे।
मैले भन्न खोजेको
तत्कालीन अवस्थामा अहिलेका रासोपाका अध्यक्षलाई चाहिँ सहकारी ठगी मुद्दामा चाहिँ रातोरात घरबाट उठाउने, एउटा जेलबाट अर्को जेल सार्ने, एउटा उसबाट गर्ने, यो अत्यन्त ठुलो राजनीतिक प्रतिशोध थियो। त्यति मात्रै होइन, अरू कैयन सामाजिक अभियन्ता, टिकटकर, अब फेसबुकर, यी जति पनि मानिसहरू छन् जसले स्टाटस लेखेकै आधारमा, फेसबुक टिकटकमा बोलेकै आधारमा यसरी नै राति उठाएर लिने गरिएको थियो। 25-25 दिन, 3-3 महिनासम्म थुन्ने काम गरिएको थियो। त्यो बेला प्रतिशोध भएन, अहिले चाहिँ प्रतिशोध भयो भनेर प्रश्न गरियो भने
सहकारी ठगीको प्रकरणको विषयमा धेरै मुद्दाहरू विभिन्न ठाउँमा परेका थिए,
यद्यपि त्यो व्यक्तिगत फौजदारी मुद्दा हो।
विभिन्न ठाउँमा मुद्दाहरू थिए, अरबौँ अपचलन भएको कुरा थियो। संसदबाट संसदीय छानबिन समिति बन्यो, त्यो छानबिन समितिको पनि एउटा रिपोर्ट, त्यसको जगमा प्रहरीले गरेको अनुसन्धान, अदालतको समेत आदेशका आधारबाट पक्राउहरू भएका छन्। पक्राउ एउटा तहको अदालतले होइन, पक्राउ गरेको कुरा बेठिक छ छैन भन्ने कुराको परीक्षण एउटा अदालतबाट होइन, तिनै तहको अदालतबाट, सम्मानित सर्वोच्च अदालतबाट पनि सम्बन्धित व्यक्तिको जसका बारेमा उजुरी थियो, जसका बारेमा गिरफ्तारी थियो, गिरफ्तार गर्नु, जेलमा राख्नु उचित छ, जेल बाहिर पठाउनु हुँदैन भन्ने कुरा त फैसलाहरू पनि छन्, जस्टिफाई भएका छन्। त्यसकारण उहाँले त्यसलाई जुन खालको पोलिटिकल मसला बनाउनु भयो र त्योसँग अहिलेको घटना जोडेर हेर्न मिल्दैन। मानिसहरू विभिन्न हिसाबले दुई तिनवटा कुरा छ। अब तपाईँ यसरी हेर्दै जाने हो भने अब राज्यसँग हजुर
मैले त्यसमा जोडेकै थिएँ, किनभने यो तपाईँको चाहिँ व्यक्तिवादी फौजदारी मुद्दा हो र यो चाहिँ स्टेटका तर्फबाट प्रधानमन्त्री र गृहमन्त्रीले भूमिका निर्वाह गरेको कुरा एउटै तराजुमा दाँच्न मिल्ने त होइन, किनभने व्यक्तिगत फौजदारी मुद्दामा त तत्कालीन अवस्थामा तपाईँकै पार्टीका वरिष्ठ एकजना नेतालाई चाहिँ के भने जेल, अहिले पनि उहाँ जेलमै हुनुहुन्छ, टोपबहादुर रायमाझी, काङ्ग्रेसकै गृहमन्त्री नै भएको मान्छे पनि जेलमै हुनुहुन्छ होइन?
हजुर हजुर हुनुहुन्छ, मजाले हुनुहुन्छ, धेरै मान्छेहरू हुनुहुन्छ नि, हजुर धेरै हुनुहुन्छ नि। त्यस कारण उहाँलाई फेरि एमाले वा सरकारले फैसला गरेर जेल पठाएको होइन। रवि लामिछानेमाथि उहाँको अपचलन, उहाँको आर्थिक अपचलन मात्रै होइन, उहाँका जीवनका धेरै पाटोहरू खोज्दाखेरि सबै कुरामा उहाँका विभिन्न गरेका थियो।
त्यो अदालतले फैसला गरेको थियो।
त्यो प्रक्रियाबाटै भएका कुराहरू।
यहाँ त यो विषय त अदालत प्रवेश गरेकै छैन,
त्यसकारण यो त बिल्कुल मैले फेरि पनि भने, उहाँहरूलाई कहिले सरकारमा आउने, कहिले प्रधानमन्त्री वा गृहमन्त्री बन्ने र बनेको भोलिपल्ट
अभियोजनै भएको छैन होइन। त्यस्तो के हतारो रहेछ जस्तो मन्त्री परिषदको पहिलो क्याबिनेटले नै केपी ओलीलाई पक्राउ गर्नुपर्ने निर्णय गर्यो, जो चाहिँ तपाईँले भने जस्तो कानुनी हिसाबले सबै कानुनविदहरूसँग हामीले छलफल गर्दाखेरि काहीँ पनि तपाईँको चाहिँ यो न्यायसङ्गत देखिराखिया छैन।
यही कुरा मिलेको छैन।
फेरि
भोलिका दिन किन देश भोलिका दिन पनि सरकारहरू आउँछ, सरकारले वा क्याबिनेटले निर्णय गरेर फलानो फलानो व्यक्तिलाई मुद्दा चलाउने, फलानो फलानो व्यक्तिलाई मुद्दा नचलाउने भन्ने राइट्स त्यो क्याबिनेटले राख्दैन। पहिलो कुरा उहाँहरूले पहिलो पटक नै के गर्नुभयो, पहिलो बैठकबाटै प्रतिबन्ध कार्यान्वयनको नाममा केही व्यक्तिहरूलाई गिरफ्तार गर्नेबाट सुरु गर्नुभयो। मुद्दा चल्ने नचलाउने सुन्नुहोस् है, उसको त्यो क्षेत्राधिकार, उसले त्यो अधिकार कानुनी अधिकारै छैन।
जुन क्याबिनेटले गर्ने कामै होइन।
कानुन अधिकार नभएको ठाउँमा ऊ प्रवेश गर्नु भनेको राज्यको संविधान बमोजिम स्थापित अनुसन्धान गर्ने, अभियोजन गर्ने निकायहरूलाई उसले यसरी समाप्त पार्न पाउँदैन। उसले राज्यका संयन्त्रहरूलाई यसरी प्यारालाइज गर्न पाउँदैन, सक्दैन, त्यो राइट्स नै छैन।
फेरि सारा जनतालाई चाहिँ तपाईँको चाहिँ के भने हरेक दिन हरेक चाहिँ भनौँ न एक एक दिनमा नयाँ नयाँ खालका घटनाहरू सार्वजनिक भइरहेका छन्। यद्यपि उहाँहरू यङ हुनुहुन्छ, उहाँहरू तीव्र गतिबाट काम गर्ने उत्कट उहाँहरूको चाहना होला, त्यसलाई पोजिटिभली लिउँ, हेरौँ। यता एकातिर तपाईँको चाहिँ के भने केपी ओली र रमेश लेखकलाई पक्राउ गरिएको छ हिजो बिहान। अब हिजो राति नै फेरि उहाँहरूले सरकारका 100 कार्यसूची भनेर अगाडि सार्नु भएको छ, जसमा चाहिँ अरू धेरै कुरा त अब समयक्रममा हुँदै जालान्, सुशासनका सन्दर्भमा अगाडि बढाएका विषयहरू त सरकारले गर्न पाउँछ, त्यो ठिक छ। तर त्यो सँगसँगै केही विषयहरू छन्, तपाईँ आफै पनि विद्यार्थी राजनीतिबाट अहिले पार्टी राजनीतिमा हुनुहुन्छ, यो विश्वविद्यालयहरूबाट विद्यालयहरूबाट चाहिँ विद्यार्थी सङ्गठनहरू 3 महिनाभित्र खारेज गर्ने भनेर 3 महिना भनेको छ कि के भनेको छ एक्ज्याक्टली मैले त्यो पढ्न पाएको छैन, खारेज गर्ने भनेर भनिएको छ। त्यसै गरी ट्रेड युनियन अधिकार पनि जुन अधिकारबाटै आएको भनेर भनिएको थियो त्यसलाई पनि खारेज गर्ने भनिएको छ। र यो कार्यसूचीलाई तपाईँले कसरी हेर्नु भएको छ र यी जुन विषयहरू मैले केही कोट गरेँ यी विषयहरूमा तपाईँको के धारणा छ?
यो चाहिँ कस्तो छ भने सरकार एउटा एकपछि अर्को अलोकतान्त्रिक पथमा हिँड्नका लागि उद्धत छ भन्ने कुराको एउटा उदाहरण हो, यो सङ्केत हो। कयौँ ट्रेड युनियन राइट्सहरूलाई सरकारले चाहेर दमन गर्न सक्दैन, त्यसलाई कुल्चिन सक्दैन, यसका अन्तर्राष्ट्रिय मान्यताहरू पनि छन्।
संविधानमै उल्लेख भएका कुरा छन्,
कयौँ संवैधानिक हकहरूलाई उसले कुल्चिन सक्दैनन्। उसको राजनीतिक दल हो, उसले सङ्घ सङ्गठन उसले भेला हुन पाउने अभिव्यक्तिको स्वतन्त्रता कुरा, उसले पेसागत हितको प्रवर्धनको पक्षमा, सामुदायिक हितको प्रवर्धनको पक्षमा काम गर्ने राइट्सहरूलाई सरकारले चाहेर पनि त्यो संविधान र कानुनी प्रबन्धहरूले त्यो अनुमति दिँदैन।
सङ्घ सङ्गठन,
तथापि सरकारको अहिलेको जे सोच दृष्टिकोण जे देखिन्छ ऊ अब दलहरूमाथि एकपछि अर्को आक्रमण गर्ने, दलका नेतृत्वहरूलाई एकपछि अर्को आक्रमण गर्ने, तेजोवध गर्ने, समाप्त गर्ने र अन्य सङ्घ सङ्गठनहरूलाई लोकतान्त्रिक एउटा चाहिँ लोकतन्त्रको सुदृढीकरणका पक्षमा उभिएका संस्थाहरूमाथि आक्रमण गर्ने, त्यसलाई निमिट्यान्न बनाउने, निमोठ्ने जे प्रयत्न जे पथमा हिँड्न खोज्दैछ, यसले के देखाउँछ भन्दा ऊ एउटा अधिनायकवादी शैलीका आधारबाट अगाडि बढ्दैछ। एउटा निश्चित जमात सिर्जना गर्ने, त्यो जमातलाई वाहवाही गर्न लगाउने र त्यसको बलबाट अगाडि हिँड्ने र भिडहरूमा केही जमातहरूमा शक्ति होला, त्यो क्षणिक हुन्छ, तर उसँग विवेक हुँदैन। विवेक नभएको केही सीमित भिडहरूलाई
तर भोटमा त शक्ति छ नि,
लिएर जसरी जान खोजियो, गर्ने प्रयत्न गर्दै हुनुहुन्छ।
होइन?
म फेरि भन्छु, जनादेश ठिक छ, त्यो जनादेश भनेको देश बनाउनका लागि हो।
भिड मात्रै होइन, भोटै ल्याइएको छ नि उहाँहरूले त।
उहाँहरूले कसैलाई सफाइ गर्न, लोकतन्त्रलाई समाप्त पार्न, विद्यमान शासकीय प्रबन्धहरूलाई समाप्त पार्न, संवैधानिक प्रबन्धहरूलाई समाप्त पार्न, दलहरूलाई भइरही स्वतन्त्र ढङ्गबाट निष्पक्ष ढङ्गमा जनताका बिचमा काम गर्ने त्यो अधिकारलाई कुण्ठित गर्न त्यो जनादेश त होइन नि। उहाँहरूले सुशासनको काम गरोस्, सामाजिक न्यायको काम गरोस्, देश विकासको पक्षमा काम गरोस्, आर्थिक उन्नतिको पक्षमा काम गरोस्, त्यसबाट जनताको वाहवाही पाओस् न, हामीलाई के आपत्ति पर्ने
यो विद्यार्थी सङ्गठनहरू भने त अहिले जुन यो राजनीति गर्ने, चुनाव लड्ने जुन खालको वातावरण, उहाँहरू जुन चुनावबाट दुई तिहाई ल्याउनु भएको छ, यो सबै वातावरणका लागि ठुलो कुर्बानी गरेका विद्यार्थी सङ्गठनहरू, नेपालमा लोकतान्त्रिक आन्दोलनमा लागेका विद्यार्थी सङ्गठनहरूलाई खालि अहिले चाहिँ के भने पढाइसँग मात्रै जोडेर खारेज गर्ने भन्ने जुन कुरा गरिरहेको छ, यो सान्दर्भिक छ र भने पढ्न कहाँ रोकेको छ र त्यसले?
थियो। आजको यो के युनिभर्सिटीभित्रको विकृति छैन, त्यही त युनिभर्सिटीभित्रको विकृति, शैक्षिक संस्थाहरूको भित्रको विकृतिमा के विद्यार्थी सङ्गठनको हात छ? विद्यार्थी सङ्गठनको हात छ? विद्यार्थी सङ्गठनको कारणले गर्दा तहस नहस भयो भन्ने त्यो निष्कर्ष निकाल्न मिल्छ। त्यस कारणले गर्दा जुन शैली अवलम्बन गर्न खोजिएको छ यो पपुलरिजमको एउटा क्यारेक्टर हो। उसले के छ भने डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई उसले एकपछि अर्को समाप्त पार्दै जाने, कमजोर बनाउँदै जाने, पार्दै जाने हो।
जबकि 46 साल पहिला विद्यार्थी सङ्गठनहरूकै कारणले आन्दोलन भएको थियो होइन,
त्यस कारणले गर्दाखेरि निर्माणको चरणमा आजको विद्यार्थी सङ्घको कार्यभार कार्यदिशा कस्तो हुनुपर्छ, त्यो फरक बाटोको बहस त्यहीँनिर होला। उसको स्वरूप के हुनुपर्छ, आन्दोलनका विषय के हुनुपर्छ, उसका कार्यशैली के हुनुपर्छ, साङ्गठनिक उसको चाहिँ गतिशीलता कस्तो हुनुपर्छ, त्यो एउटा फरक बहसको विषय होला, त्यहीँभित्रको कुरा हो। तर त्यो संस्थाको सान्दर्भिकता छैन भनेर चाहिँ त्यसलाई कैँची लगाउने अथोरिटी सरकारलाई हुँदैन। किनभने लोकतान्त्रिक प्रक्रिया, सुन्नुहोस् है, दुईटा कुरा, लोकतान्त्रिक एउटा विधि र माध्यमबाट जनादेशबाट निर्वाचित भएको सरकारले त्यो लोकतान्त्रिक संरचनाहरूलाई, लोकतान्त्रिक संरचनाको सुदृढीकरणको पक्षमा रहेका संस्थाहरूलाई, अवयवहरूलाई, अभियानहरूलाई, सङ्घर्षहरूलाई तेजोवत गर्ने, त्यसलाई बदनामित गर्ने, त्यसलाई कालो इतिहासका रूपमा दर्ज गर्ने छुट सरकारलाई रहँदैन, त्यो सम्भावना छैन।
त्यसको विरुद्ध पनि तपाईँहरूको अभियान चल्छ सङ्गठनहरूलाई, त्यसका विरुद्ध पनि तपाईँहरूको अभियान हुन्छ।
त्यो होइन, त्यो बेठिक कुरा हो, त्यो बेठिक कुरा हो। त्यस्तो काम गर्ने छुट सरकारलाई रहँदैन, रहनु हुँदैन, त्यो पथमा सरकार हिँड्नु हुँदैन। यसले सरकारको शैली एउटा अधिनायकवादी दिशातर्फ, यसले मुलुकमा अशान्ति हुन्छ, जनताले फेरि दुःख पाउँछ। त्यो पथमा सरकारले त्यस्तो परिस्थितिको नेतृत्व नगरोस्। सरकारले सुशासनको गरोस्, सरकारले विकासको गरोस्, समृद्धिको गरोस्। सरकारका एजेन्डाहरू आज त उसले कयौँ ठाउँमा तपाईँ अहिले पनि हेर्नुहोस् त, हाडी क्षेत्रमा विभिन्न श्रम गन्तव्य भएका देशहरूमा गएका श्रमिकहरू आज पीडित छन्। उनीहरू देश फर्कने कुरा छन्, तिनको रोजगारीको कुरा होला, तिनलाई कसरी रेस्क्यु गर्ने कुरा होला, त्यहाँको उनीहरूको संरक्षण कसरी गर्ने कुरा होला। त्यो पाटोमा सरकारको इमिडिएट उसको रियाक्सन हुनुपर्ने हो। अहिले पनि महँगी बढेको छ, ग्यासको हाकार हुने स्थिति छ। सरकारको ध्यान कहाँ गइरहेको छ, उसको प्राथमिकता के भइरहेको छ भन्दा पब्लिसिटी स्टन्ट कहाँबाट गर्न सकिन्छ। त्यसकारण यो पपुलरिजमको एउटा ठुलो एउटा हामी को भाजनमा पऱ्यौँ, त्यसले सत्य कहीँ पनि खोज्दैन, उसले विगत पनि हेर्दैन, उसले भविष्य पनि खोज्दैन, आज के बिक्छ, आज बिक्ने मसलाहरू निर्माण गर्छ।
र अब
र अहिलेको सरकारले आज बिक्ने मसलाहरू त्यो कारखानाको रूपमा उसले आफूलाई उत्पादन गरिराखेको छ, त्यो बेठिक छ। यसले मुलुकलाई सही दिशामा लैजाँदैन, स्थिरताको पथमा लैजाँदैन, एउटा सुशासन, विकास र समृद्धिको पथमा मुलुकलाई लैजाँदैन र अन्तर्विरोध र आपसी एउटा वैमनस्यताको पथमा लैजाने हुन्छ। त्यसकारण सरकारलाई जुन अहिलेको सरकारले जे म्यान्डेट पाएको छ यसलाई उसले सदुपयोग गरोस्। यो असाधारण म्यान्डेट हो, किनभने हामीलाई पनि लाग्छ नि, हिजो हामीले यही निर्वाचनको प्रणालीलाई अभ्यास गरेर आउँदै गर्दा हामीले के भन्थ्यौँ भने यो निर्वाचन प्रणालीबाट कुनै पनि दलले एकल सरकार बनाउन सक्दैन, फेल भयो नि त।
तर त्यो चाहिँ फेल भयो,
हामीले भनेको मान्यतामै वास्तवमा खण्डित गरेर जुन जनादेश पाएको छ उसले संयमताका साथ, धैर्यताका साथ, शालीनताका साथ विधिको शासन बमोजिम, लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम उसले अगाडि बढोस्, कानुन बमोजिम देश चलाओस्, कानुनले कोही व्यक्ति हुने भयो।
त्यसमा सबैको सहमति हुने नै भयो। अन्तिममा चाहिँ नेकपा एमाले आज अत्यन्त कठिन अवस्थामा छ तपाईँको पार्टी है, वास्तवमा भन्ने हो भने, किनभने निर्वाचनमा तपाईँहरूले सोचेको भन्दा कैयन कमजोर अवस्था तपाईँहरूको भयो र त्यस पछाडि अब जुन दुई तिहाई नजिकको जुन सरकारको पहिलो निशानामा तपाईँको पार्टी पर्दैछ, तपाईँको पार्टीका अध्यक्ष थुनामा हुनुहुन्छ अहिले होइन। अब यस्तो बेलामा पुनर्गठनको कुरा त गर्नु त्यति उपयुक्त नहोला, तर तपाईँको पार्टीभित्र एउटा यस्तो बहस सिर्जना भएको छ कि जुन मत परिणाम आएको छ त्यो मत परिणामले चाहिँ जनतालाई चाहिँ आफ्नाप्रति आकर्षित गर्नका लागि पार्टीलाई गम्भीर ढङ्गले सोच्नुपर्नेछ, आवश्यक पर्यो भने पुनर्गठन गर्नुपर्नेछ, नेतृत्व परिवर्तन गर्नुपर्नेछ भनेर भनिएको छ। अब यो तपाईँको पार्टीको मात्रै कुरा छैन, यसो विश्लेषणहरू हेर्दै जाने हो भने चाहिँ नेपालबाट चाहिँ कम्युनिस्ट आन्दोलनलाई नै अब यसलाई चाहिँ समाप्त गर्ने दिशातिर पो गएको हो कि भन्ने पनि विषयहरू उठेका छन्। यसलाई पुनर्ताजगी गर्नका लागि तपाईँहरूले सोच्नुपर्ने बेला भएन। अब यद्यपि अहिले तपाईँको अध्यक्ष त कानुनी लडाइँमा हुनुहुन्छ, उहाँको पुनर्स्थापना अथवा उहाँलाई चाहिँ पुनर्गठन गर्ने कुरा असान्दर्भिक हुन सक्ला। यद्यपि तपाईँको पार्टीमा चाहिँ आवश्यकता अनुसार, समयको माग अनुसार चाहिँ समीक्षा गरेर नयाँ ढङ्गले जानुपर्ने बेला आएन र कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा त यहाँले प्रसङ्गमा जोड्नुभयो, चुनावमा हारजित हुन्छ, हार्ने वा जित्नेसँग उसको अस्तित्व उस सङ्कटमा छ छैन भन्ने कुराको पनि निर्धारण गर्दैन। उसले एजेन्डा, आफ्नो एजेन्डा राजनीतिक ढङ्गबाट उसले उठाउने कुरा हामी सानो आकारमा होस् वा ठुलो आकारमा होस्, त्यसलाई हामी गौरवका साथ नै, गर्वका साथ नै उठाउँछौँ र देशको राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा, स्वाभिमानको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, हाम्रो सामाजिक सहिष्णुता सद्भावका पक्षमा हामी दृढताका साथ यी एजेन्डाहरू हामी साइजमा तल ठुलो हुनसक्छ, भोलि हामी फेरि रिभाइभ हुन्छौँ, यस हिसाबले काम गर्छौँ, जनताको मन जित्ने गरी काम गर्छौँ। तर जुन आसनमा छ त्यो आसनबाट हामी नथाकिकन, निराश नभइकन उत्साहका साथ नै हामी फेरि पनि काम गर्छौँ, पहिलो कुरा। दोस्रो कुरा, यहाँले एउटा प्रसङ्ग जोड्नुभयो। वास्तवमा नेपालको अहिले पछिल्लो हिस्ट्री हेर्ने हो भने के देखिन्छ भने नेपालको कम्युनिस्ट आन्दोलन विभिन्न फुट, एकता, विभाजन यो बिचको एउटा ठुलो चक्रव्यूहबाट आएको हामी देख्छौँ। त्यो विभिन्न खालको अप्स एन्ड डाउनबाट परेको पनि हामी देख्छौँ। अहिलेको समग्र मत हेर्दाखेरि 21-23% टोटल सबै कम्युनिस्ट घटकहरूको कुल जोड्दाखेरि त्यो स्थिति भनेको त्यो वास्तवमा हामीले यहाँनिर हेर्नुपर्छ। एउटा पार्टी विशेष मात्र होइन, समग्र नेपालको वामपन्थी र कम्युनिस्ट आन्दोलनकै सन्दर्भमा नयाँ ढङ्गबाट रिभ्यू गर्नुपर्ने अवस्था हामी देख्छौँ। मेरो विचारमा सबैले यो पाटोमा गम्भीरताका साथ, अलिक ठन्डा दिमागका साथ हामीले सोच्नुपर्छ र नेपालको वामपन्थी आन्दोलन, कम्युनिस्ट आन्दोलन जति कमजोर हुन्छ, देशको राष्ट्रियता कमजोर हुन्छ, मुलुकको एउटा भौगोलिक अखण्डतामाथि, देशको एउटा चाहिँ स्वाभिमान र स्वाधीनता सार्वभौमिकतामाथि एकपछि अर्को विगतका घटनाक्रम इतिहासलाई पनि देखिन्छ। कम्युनिस्ट शक्तिहरू बलियो हुँदा देशको स्वाभिमान, स्वाधीनता, सार्वभौमिकता मजबुत दिशातर्फ अगाडि बढेको, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्नो चलखेल नेपाललाई क्रीडास्थल बनाउन नसकेको कयौँ उदाहरणहरू छन्। जब कम्युनिस्ट आन्दोलनहरू कमजोर हुन्छ तब नेपाललाई पनि अनेकौँ अन्तर्राष्ट्रिय एउटा चाहिँ शक्ति केन्द्रहरूले आफ्नो इन्ट्रेस्ट अनुसार अगाडि बढाएको पनि हामी देख्छौँ। दाउपेचहरू आज जुन खोलाखोला अन्तर्राष्ट्रिय एउटा चाहिँ भू राजनीतिक चेपुवामा त्यो चुनौतीमा नेपाल जसरी हामी प्रभावमध्ये देखिराखेका छौँ, यो पनि कम्युनिस्ट आन्दोलनको क्षयीकरणभित्र यी कुराहरूको उदय हुन सक्छन् भन्ने कुरामा हामीले समीक्षा गर्नुपर्छ। एक दोस्रो कुरा पार्टीभित्रको विषय, यो परिणाम जे आयो सिङ्गो पार्टी पङ्क्तिले हामीले टप टु बटम, यहाँ हामीले कहिलेकाहीँ यसो देख्छौँ, केही नेताहरूको अभिव्यक्तिहरू पनि हेर्छौँ, आफूले ठिक गरिराखेका छौँ, आफू ठिक छु र अरू मात्रै बेठिक छ हो, अध्यक्ष मात्रैले बेठिक गरिरहनु भएको छ, अर्को फलानु पदले मात्रै बेठिक गरिरहनु भएको छ, म भए अच्छा गर्थेँ भन्नेहरू पनि हामीले यसो देखिराखेका छौँ। यसरी रूपान्तरण, यसरी रिफर्म, रिभाइभ हुँदैन। हामीले नयाँ ढङ्गबाट रिफर्म गर्नका लागि हाम्रा कार्यशैलीहरू, हाम्रा सोचहरू, हाम्रा दृष्टिकोणहरू हामीले कसरी अगाडि बढाउनु पर्छ, यसको मसिनो समीक्षा गर्नुपर्छ। र आजको नयाँ पुस्ताका बिचमा नेकपा एमाले सिङ्गो देशको नेतृत्व सही ढङ्गले गर्न सक्छ। नेकपा एमाले राष्ट्रवादी शक्ति हो, देश विकासको पक्षमा हिजोदेखि काम गर्दै आएको हामी नै हौँ। तर पनि जनताले यो कुरामा किन हामीले राम्रोसँग चाहिँ टिच गर्न सकिराखेका छैनौँ, के कारण हो त? यसका पक्षहरू आजको नयाँ पुस्ताहरूको बिचमा हाम्रो अन्तर्गुलन किन कमजोर भयो, के कारण हो त? यसका पहिचानहरू गर्नुपर्छ। त्यसकारण उहाँहरू अनुकूल, उहाँहरू मैत्री हाम्रो एजेन्डाहरू सेट गर्न हामी कमी गऱ्यौँ या उहाँहरूसँग हाम्रो अन्तर्गुलनको कमजोर भयो, उहाँहरूका विषयहरूलाई, उहाँहरूका मुद्दाहरूलाई, आकाङ्क्षाहरूलाई, चाहनाहरूलाई, भावनाहरूलाई हामीले बोक्न सकेनौँ, के हो त? त्यो पाटोमा हामी अब उहाँहरूसँगै अन्तर्क्रिया गरेर, उहाँहरूसँगै बहस गरेर हामीले नयाँ सिराबाट हामीले एजेन्डाहरू पनि अबको पुस्तासँगै एकाकार गरेर जानुपर्छ। र सङ्गठनको संरचनामा पनि हामीले त्यही ढङ्गले एउटा अमुकको व्यक्ति हुने वा नहुने भन्दा पनि समग्रतामा हेर्नुपर्छ। कतिपय ठाउँहरूमा वडा सदस्यको व्यवहारबाट मतहरू बिग्रिएका होलान्, कतिपय ठाउँ वडा अध्यक्षको व्यवहारबाट होला, काहीँ पालिका, हाम्रो व्यवहारका आधारबाट पनि, कार्यशैलीका आधारबाट पनि र जनसम्पर्कहरूबाट हामी बिस्तारै टाढा गइरहेका छौँ कि। त्यसकारण अपरेसन चाहिँ जहाँ जहाँ रोग छ त्यहीँ त्यहीँ गर्नुपर्छ। त्यसकारण समस्या कहाँ हो भन्ने कुरा पहिलो पहिचान गरौँ, डायग्नोसिस गरौँ, समस्या भएका ठाउँहरूबाट अनि उपचार खोज्दै खोज्दै त्यही विधिबाट लिडरसिप पनि अब नयाँ ढङ्गबाट रिफर्म, टप टु बटम हामीले तल हेर्नुपर्छ कि कहाँनिर हो समस्या, कसरी हामीले चाहिँ यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने सोच्नुपर्छ। र एउटा कुरा म फेरि पनि भन्न चाहन्छु, अहिले पछिल्लो चरणमा अध्यक्षलाई आलोचना गर्दा अध्यक्षलाई बेठीक हो भनेर साबित गर्न सक्दा हिरो हुन सकिन्छ, एउटा राजनीतिक एउटा चाहिँ यो एउटा चाहिँ क्षितिजमा उदाउन सकिन्छ भन्ने एउटा प्रवृत्ति विकास हुन खोजेको हो कि भन्ने देखिन्छ। सँगै हिजो सँगै काम गरेका पार्टीका उपाध्यक्ष भएका महत्त्वपूर्ण पद भूमिकामा शासकीय राजकीय भूमिका रहेका कमरेडहरूको पनि त्यस्तो अभिव्यक्तिहरू चाहिँ अलि हतारमा आएको जस्तो, आफूलाई एक्स्ट्रा देखाउन खोजेको हो कि जस्तो जे देखिन्छ त्यसले चाहिँ राम्रो गर्दैन। त्यसकारण कुल ठन्डा दिमागका साथ नै राम्रो गर्ने नियत र मनका साथ नै हामीले काम गऱ्यौँ भने फेरि पनि म भन्न चाहन्छु, यो निर्वाचनमा हामीले एउटा लर्निङ लियौँ भनेर बुझौँ, अर्को निर्वाचनमा हामीले रिभाइभ गर्न सक्छौँ। त्यो सामर्थ्य गेन गर्ने गरी जनताको विश्वास जित्ने गरी उहाँहरूकै एजेन्डा बोकेर हामी काम गर्न सक्छौँ। कुनै निराश हुनु पर्दैन, कुनै आक्रोशमा पनि आउनु पर्दैन। हामी त्यसरी अगाडि बढ्छौँ र एमाले बन्छ, एमाले बनाउँछौँ। त्यो बनाउने सामर्थ्य, त्यो ताकत हामीमा छ, हामी त्यो गर्छौँ।
समय दिनुभयो, यहाँको समय र महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ, नमस्कार छ।
प्रिय दर्शकहरू, एमाले नेता महेश बर्तौलासँग आफ्ना पार्टीका अध्यक्ष केपी ओलीको गिरफ्तारी पछाडि एमाले कसरी अगाडि बढ्छ र सरकारका यी काम कारबाहीलाई एमाले कसरी प्रतिरोध गर्छ, किनभने उसले प्रतिरोध गर्ने भनेर घोषणा गरेको छ, त्यो विषयको सेरोफेरोमा केन्द्रित रहेर आजको आमुन्ने सामुन्ने हामीले अगाडि बढायौँ। नयाँ विषय र पात्रका साथ हाम्रो फेरि भेट हुनेछ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।